जहाँ तुइन तरेको ठाउँ, भाइरल बनेको ठाउँ। म यतिखेर जाँदैछु यतातिर।
राजाको जमानामा यहाँपट्टि पुल थियो, जस्तै सीता पुल माथि छ त्यस्तै यहाँ पनि भन्सार बस्थ्यो।
हजुर, अहो, काठको पुल।
अनि त्यहाँको यहाँ गाउँलेले यहाँको नामै भन्सार राखेका छन् सर। यही हो सर।
ए
तुनी आज राखिया छ अहिले।
यो यसैबाट जाने हो।
यहाँदेखि तरेर जान्छ।
यस्तो हाम्रो यो ढाडको जोखिम कारण यही हो।
अनि यस्तो त
यो हामी तर्ने सिस्टम यही हो।
कसरी गर्नुहुन्छ यो?
यो यस्तो तारमा यस्तो लगाएर अनि यहाँदेखि यस्तो गरेर यो यसमा लगायो भनेपछि यसको भित्र तार जाने भयो सर।
हजुर,
अनि तार लगाएर यस्तो हो सर। यो
अनि झुन्ड्यो एउटाले त्यतिले,
त्यति झुन्डियो गयो, यो टुट्यो भनेपछि गयो सर।
अनि हातले कसो, हातले तान्दै गयो होइन?
हातले तार्ने गयो भने सामान तार्ने चिज यो हो सर।
ए यति हो।
सामान तार्ने चिज, यसमा सामान बाँध्यो अनि यो यसको भित्र यो गयो सर, यसको भित्र यो गयो, यसमा सामान तार्यो, यस्तो यस्तो
भनेपछि यो एउटा सिङ्गल तारमा जानुहुन्छ, यत्रो तारमा
डबल हो, दुई तार हो सर। अनि यो चाहिँ
सामानको लागि पारी जाँदाखेरि ढुङ्गादेखि चाहिँ फेर कतिको जनाको त यो चाहिँ फेरै मृत्यु भएको छ।
है।
माथिबाट एसएसपी आउँछ, पारीबाट वारीबाट सस्पेन्ड आउँछ भनेर हतार हतारमा गएर तार हातबाट खसेर नेपाल बाटो पनि रोड भएर हामीले यहाँ त धेरै केही फाइदा छैन। हामीलाई त यहाँदेखि छिटो पुग्छ भनेर हामी यहाँबाट पुल नै चाहिन्छ।
रोड
मेरो बुवाको नाम बडु बुढाथोकी हो। यही पानीमा खसेर बित्या हो मेरो बुवा पनि।
लास भेटियो?
लास सास केही भेटिएन। अनि साउनको महिना थियो मेरो बुवा यहाँ खसेको। अनि घरको सबभन्दा जेठी छोरी म हुँ। मेरो पछाडि दुईटा भाइ एउटा बहिनी छ।
हजुर,
त्यसपछि हाम्रो बुवा यहाँ खसेर आमाले पनि छोडेर गया हो।
ए
बुवा यहाँ खसेर हाम्रो बुवा भएको भए आजसम्म हामी यति पीडितमा पनि हुने थिएन होला। हामीलाई जरुरी आवश्यक हामीलाई पुलै चाहियो सर।
है,
डिस्टेन्स मात्रै हुन्छ।
कति रहेछ? दर्शक महानुभाव, यतिखेर हामी चाहिँ यो जहाँ तुइन अत्यन्त जोखिमपूर्ण तुइन तर्दै गरेको बालिकाले र विद्यार्थीहरूले तर्दै गरेको फोटो भिडियोहरू सार्वजनिक भएका थिए, त्यही ठाउँतर्फ हामी झरिरहेका छौँ, महाकालीतर्फ ओह्रालो। र यहाँ अहिले देखिरहनु भएको छ हामीलाई यतातिर सीमा सुरक्षा बल एसएसबी पारिपट्टि छ भने यतातिर हाम्रो नेपालतर्फबाट सशस्त्र प्रहरी बल पनि हामीसँग हुनुहुन्छ, प्रहरीहरू पनि हुनुहुन्छ। र हामी जहाँ चाहिँ दुम्लिङको यो जुन ठाउँ छ त्यहाँ हामी झर्दैछौँ। स्थानीयवासीहरू पनि एकदम उत्साहित, एक्साइटेड हुनुहुन्छ र यसरी अगाडि बढेका छौँ। निकै धेरैजना झर्दै हुनुहुन्छ र यहाँको 100 घर जति को बसोबास रहेछ। हामी एक घर बराबर दुई दुईजना निस्किन्छौँ श्रमदानमा भनेर पनि भन्नुभएको छ है। र यसको लागि अब कुटनीतिक पहलहरू अन्तर्राष्ट्रिय सिमाना भएकोले होइन, कुटनीतिक पहलहरू आफ्नो ठाउँमा होला।
हामी
यसरी झरिरहेका छौँ। निकै तल हो महाकाली पारी भारतीय पक्षबाट टु लेनको सडक छ, यतातिर बेहाल अवस्था छ।
राजाको जमानामा यहाँपट्टि पुल थियो, जस्तै सीता पुल माथि छ त्यस्तै यहाँ पनि भन्सार बस्थ्यो।
हजुर, अहो, काठको पुल।
अनि त्यहाँको यहाँ गाउँलेले यहाँको नामै भन्सार राखेका छन् सर। यही हो सर। अगाडि पञ्चायतकालमै यहाँ पुल बनेको थियो, तर जब त्यो तिब्बतमा त्यो चाइनाले त्यो कब्जा गर्यो नि त्यति बेला फालेको थियो।
ए तर अहिले
त्यति बेलादेखि अब तुइनमै त्यो भयो।
भनेपछि त्यो पुल फालिदियो है।
नेपाली सरकारले फाल्यो त्यति बेला त, त्यो पञ्चायतकालमै हो सर। 1960 त्यो 62मा यो सन् त्यति बेला नत्र यहाँ पुल थियो।
ए है, यो हाम्रो तिङ्कर सडक खण्ड भनेको यही हो परदेखिको होइन?
यही हो सर त्यो।
हो, ल हस्।
त्यो पुल नभएको त।
जस्तै सर यो एउटा तपाईँहरूले भन्नुभयो नि, यो के मन्दिर भन्नुभयो?
यो दमौलिया मन्दिर।
दमौलिया मन्दिर। दमौलिया मन्दिर दुईतिर छ,
हजुर
दुईतिर सर।
किनभने हिजो यो पुल भइदिएको भए सायद एकै ठाउँ हुन्थ्यो होला।
हजुर, एकै ठाउँ पारीको पनि वारी आएर पुग्ने।
आखिरी सौका समुदाय नै छ नि पारी पनि होइन?
हजुर, सौका समुदाय पनि मिक्स छन् यहाँ चाहिँ पारी।
नै सर, त्यो यहाँ मिक्स छन् सर।
भनेपछि मिक्स छ र उहाँहरूले पूजा गर्दा तपाईँहरू अहिले यो सिमानाले गर्दा वारीको वारी पारीको पारी है।
पारी पारी सर, मन्दिर चाहिँ एउटै हो तर त्यो पुल
हाम्रो मित्रता देश हो, हाम्रो वारिपारी ऊ हुन्छ, यता बोलाउने उता जाने,
देउता एउटै भयो, देउता एउटै पर्ने भयो।
पुल नभएको कारणले यताउता सर।
उता पूजा गर्ने, यहाँदेखि उता बोलाउने हुन्छ सर।
ए भनेपछि निम्तो हुन्छ पारी।
पारी वारी निम्तो हुन्छ हामीलाई।
ओहो
पुल भएपछि त यहाँदेखि पारीवाला वारी आएर नि पुज्छन्, वारीवाला पारी आएर नि पुज्छ। आज पुलको समस्याको कारणले वारीवाला नेपालवाला नेपालमै पुज्छन्, इन्डियावाला इन्डियामै पुज्छ।
ए हस् ल। र दर्शक महानुभाव, हामी यसरी आज यो पुल अध्ययन टोली इन्जिनियर सहितको टोली हामी जहाँ तुइन छ दुम्लिङको त्यो तुइन भएको ठाउँतिर झरिरहेका छौँ र यहाँ मन्दिरको घन्टी सुनिरहनु भएको छ। र अत्यन्त गजबको कुरा के छ भने उहाँहरूले पूजा गर्ने वारी र पारीको समुदाय बिचको एउटा जुन खालको भातृत्व सम्बन्ध, जुन एउटा मित्रता अथवा यो रोटी र बेटीको सम्बन्धको कुरा आउँदो रहेछ यहाँ पनि। त्यसैले उहाँहरू पारी पनि निम्तो मान्न जानु पर्दो रहेछ, वारी पनि उहाँहरू निम्तो मान्न आउनुहुन्छ अरे। त्यसको लागि यो ठाउँको यो मन्दिर वारी वारी नै पुज्छ र पारी पारी नै पुजिँदो रहेछ। अत्यन्त विडम्बना, काठमाडौँले नदेखेको यो ठाउँ यो देशको राज्य सत्ता सञ्चालकहरूले कहिल्यै पनि यो ठाउँलाई बुझेनन् भन्ने मेरो ठम्याइ छ। र यहाँसम्म आउँदाखेरिको बाटोको दृश्यहरू देखाएँ मैले। र यो ठाउँमा एकजना बिरामी भयो भने सामान्य उपचार पनि गर्न नपाउने र सिटामोल समेत सहज रूपमा उपलब्ध नहुने यो अवस्था छ। र ब्यास गाउँपालिकामा जुन तरिकाले चाहिँ स्वास्थ्य चौकी अथवा स्वास्थ्य संस्था छ, अहेबको दरबन्दी र यहाँको टिचरहरू, यहाँका शिक्षक शिक्षिकाहरू पनि दरबन्दी यहाँ पारेर उहाँहरू अन्तै जानुहुँदो रहेछ। अत्यन्त दुःखद यो कुरा छ। र योसँगै अब हामी मन्दिर प्रवेश गर्दै अगाडि झऱ्यौँ। अब निकै तल निकै धेरैजना छौँ हामी आज। र यो मन्दिर रहेछ यसको।
मोरा होइन सर, आइरन।
ल हेर्नुहोस् त, यसरी यो टोली झर्दैछ दुम्लिङवासी। हाम्रो दिदीबहिनीहरू पनि जाँदै हुनुहुन्छ, उहाँहरू यति तयारी हुनुहुन्छ, तार बोकेर झर्दै हुनुहुन्छ यो ठाउँ नाप्नका लागि, जहाँ तुइन तरेको ठाउँ, भाइरल बनेको ठाउँ। म यतिखेर जाँदैछु यतातिर। ल हेर्नुहोस्, यस्तो ठुलो टोली झर्दै गरेको अवस्था हो है। उहाँहरू आफ्नो सौका भाषा बोल्दै हुनुहुन्छ। व्यग्र प्रतीक्षामा हर्क साम्पाङ यहाँनिर आइपुग्नुहुन्छ भन्ने आशा रहेछ यहाँको बासिन्दाको।
नत्र
ल
आमा आइको नम्बर।
यसरी हामी झर्दैछौँ ओह्रालो। हेर्नुहोस्, तार बोकेर झर्दै हुनुहुन्छ।
जी दिमजा जी दिमजा नाकुसे लायो।
जी दिमच्याङ।
यसरी हामी निरन्तर झरिरहेका छौँ महाकाली नदीतर्फ। महाकाली नदीको जुन
अगाडि यहीँ नापेको थिएँ सर पुलवाला।
हो, अहिले त्यहाँ जाँदै गरे हो, त्यहाँ नाप्न गयो कि?
हजुर, यहाँदेखि अगाडि जो योभन्दा अगाडि दुई तिनचोटि नापे होइन, त्यो बेला नि यहाँदेखि नापेर त लगेको थिएँ।
ए ल, यसरी झर्दैछौँ हामी। अब महाकाली नदी ठ्याक्कै छुन लाग्यौँ है हामी। यहाँनिर बाटो त अत्यन्त छोटो, पुल आउँदा पनि हुने जस्तो देखिरहेको छु मैले है। ल,
पुल लाउन सकिन्छ।
त्यहाँ अत्यन्त छोटो रहेछ है।
हजुर,
खै यहाँको तुइन चाहिँ कहाँ छ?
यहीँनिर महिलाहरू बसेका छन् दुईजना, त्यहीँबाट लाउने।
ए
तरकारी खाने होइन, कति पाइन्छ यहाँ? थुप्रो पाइन्छ।
अब हामी महाकाली नदीको किनारमा आइसक्यौँ र यहाँ तुइन लगाउने ठाउँ रहेछ यहाँ है।
मैले सोचेको यहीँबाट।
यहीँबाट है।
यही हो, यहीँ लगाउँछ।
ए यहाँनिर कहाँ लाउँछ तुइन चाहिँ?
यहाँदेखि उता।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो साक्षी बुढा।
तपाईँ पनि तर्नु भएको छ?
म नि कतिचोटि तरेको।
कतिपटक तर्नुभयो?
तर्यो 2-3 सालसम्म तर्यो।
डर लागेन?
अब यस्तै पारी नुन तेल चामलको लागि पारी जानु पर्यो, पारी नगएपछि त केही हुँदैन।
हजुर
अनि रासन रासनको लागि पुलसम्म जानलाई पनि यति टाढो बाटो छ, त्यही भएर यो तुइनको सहाराले पारी जानुपर्छ।
हजुर। भनेपछि यो आउजाउ गर्ने मुख्य ठाउँ होइन?
मुख्य ठाउँ चाहिँ यही हो।
खोइ त अनि तुइन
तुइन यहाँ राखिया छ अहिले।
यो यसैबाट जाने हो?
यहाँदेखि तरेर जाने।
तुइन भनेको यही हो।
यस्तो हाम्रो यो घाटको जोखिम कारण यही हो, यो हामी तर्ने सिस्टम यही हो।
अनि यस्तो त कसरी गर्नुहुन्छ यो?
यो यस्तो तारमा यस्तो लगाएर अनि यहाँदेखि यस्तो गरेर यो यसमा लगायो भनेपछि यसको भित्र तार जाने भयो सर।
हजुर।
अनि तार लगाएर यस्तो हो सर, यो
अनि झुन्ड्यो एउटाले त्यतिले,
यो त्यति झुन्डियो गयो, यो टुट्यो भनेपछि गयो सर।
अनि हातले कसो, हातले तान्दै गयो होइन?
हातले तार्ने गयो भने सामान तार्ने चिज यो हो सर, सामान तार्ने चिज।
ए यति हो।
यसमा सामान बाँध्यो अनि यो यसको भित्र यो गयो सर, यसको भित्र यो गयो, यसमा सामान तार्यो यस्तो यस्तो
भनेपछि यो एउटा सिङ्गल तारमा जानुहुन्छ, यत्रो तारमा?
डबल हो, दुई तार हो सर। अनि यो चाहिँ यस्तो जाने भयो सर, यस्तो यो यस्तो जाने भयो सर,
ओहो।
यो कम्मरमा बाँधेर देखाउन।
यो यस्तो गरेर सर, यस्तो गरेर यो तार चाहिँ अब पारी पुग्यो होइन सर, यो पारी पुग्यो भने यस्तो हो सर, यो यो यो
अनि अब यसमा यो टङ्गिने भयो।
यो यसमा यो
अनि खुट्टा चाहिँ माथि लगाउनु पर्यो तारमा,
त्यो घोट्या छ हेर न यहाँ।
खुट्टा, यो खुट्टा यस्तो
अनि खुट्टा चाहिँ तल राख्यो भने त फेरि गयो नि
खुट्टा तारमा, तारमा,
गइहाल्यो।
तारमा, नत्र खुट्टामा पनि सपोर्ट गरे हुन्छ, नत्र खुट्टा तारको माथि
यस्तैमा सर, यो यही यस्तैमा टुटेर कतिको ज्यानको अकालमा मृत्यु भएको छ।
है।
अनि यो चुटेर मर्ने चाहिँ यो चुटेर कि यो चुटेर?
यो पनि चुटेर, यो पनि चुटेर,
जे पनि चुट्न कहिले यो चुट्ने कहिले यो चुट्ने है।
जे पनि चुट्नु सक्छ।
कहिले यो चुट्ने कहिले यो चुट्ने,
यो चुटेको हो, पहिले सिलेको है यसरी हो।
यस्तो अवस्था छ यहाँ।
चुटेर सिलेको हो सर, तोडेर टुटेर सिलेको हो यो।
अनि यो तुइन लाउनलाई एकजना पारी जानु पर्यो पहिले।
पाइलो पार गर्नु पऱ्यो अनि खिचेर
यहाँ पानीमा तरेर पानी जानु पर्यो, पौडी खेलेर।
पहिले केमा जाने? पौडीले?
पौडी हानेर
बजारबाट आउँदाखेरि एउटा मान्छे आउँछ।
ए उताबाट एकजना पारीबाट, अनि डोरी फाल्ने यहाँबाट,
पानीबाट अनि यहाँ खिच्ने
अनि डोरी पुग्छ पारी।
पुग्छ, हान्नु पऱ्यो। एक कति टाइम लगाउनु पर्छ फाल्न पनि।
अनि यता केमा बाँध्ने, पारी केमा बाँध्ने?
यहाँ यो ढुङ्गा हो सर, यो यही ढुङ्गा हो, यो यही ढुङ्गा हो सर,
ए यो बाँध्ने ढुङ्गाहरू हो यो।
ओहो, कस्तो
यो ढुङ्गा हो, यो बाँध्ने ढुङ्गा यही हो सर।
सबै मरेको यही हो।
कतिजना म?
32 जना हो, 32 जना।
32 जना है?
32 जनाको ज्यानै गयो।
हजुर हजुर।
अहिलेसम्म 32 जनाको ज्यान गएको छ।
यहीँबाट है?
यही ढुङ्गा छ, यही ढुङ्गा आयो।
यही ढुङ्गामा
अनि पारी पनि ढुङ्गामै बाँध्यो है? गयो।
कति मान्छे त यहाँदेखि चिप्लेर मरेको छ।
त्यतिकै।
खालि
सामानको लागि पारी जाँदाखेरि त्यहाँ सामान समात्दाखेरि त्यहाँबाट
सामानको लागि पारी जाँदाखेरि ढुङ्गादेखि चाहिँ फेर कतिको जनाको त यो चाहिँ फेरै मृत्यु भएको छ
है। अब बर्खामा त यहाँसम्मै आउँछ पानी होइन?
इन्डियाले ताङ गर्छ, आफ्नो नेपालको मान्छेले पनि ताङ गर्छ। घाट लगाउँछ भनेर कहिले हान्छ, कहिले कुट्छ, कहिले घाट हाल्छ। आएको त ससुरले पनि त्यस्तो गर्छ, पुलिसले पनि त्यस्तो गर्छ। किन घाट लगाउँछ, चामल किन ल्याउँछ, त्यो धुलो किन ल्याउँछ, उहाँदेखि ल्याउनु, यहाँदेखि नल्याउनु, किन ल्याउँछ भनेर हान्छ। त्यो तार पनि काटिदिन्छ।
ए
ससुर पनि आउँछ रात।
तार काटेर पनि कतिजना मर्यो?
तार काटेर त दुईजना मर्यो।
दुईजना
काट्दाखेरि आला घलामा त दुईजना आया गयो।
है?
हतार हतारमा
हतार हतारमा आयो, आउँदाखेरि
त्यसो भयो।
माथिबाट एसएसपी आउँछ, पारीबाट वारीबाट ससुर आउँछ भनेर हतार हतारमा गएर तार हातबाट खसेर
नेपाल बाटो रोड भएर हामीले यहाँ त धेरै केही फाइदा छैन। हामीलाई त यहाँदेखि छिटो पुग्छ भनेर हामी यहाँबाट पुल नै चाहिन्छ।
रोडभन्दा पनि हामीलाई पुल ठिक छ सर।
पुलै ठिक छ।
रोडभन्दा पुल चाहियो।
बरु हामीलाई रोड चाहिएन, हामीलाई नजिकको लागि हामीलाई
4-5 घन्टा नेपाल नेपाल जानु लाग्छ, अनि यहाँ देखि गयो त एक घन्टामा हामी बजार पुग्छौँ।
ए यसो भए तपाईँहरूलाई रोड भन्दा पनि यो तुइनको आवश्यक
कोही आमा बुबा बिरामी हुँदाखेरि पनि यहाँ नजिकबाट जानु राम्रो भयो। यहाँबाट त 3 घन्टा
पुल यहाँ होइन, उ त्यहाँ चाहियो त त्यहाँ।
पुल किन चाहियो तपाईँलाई?
किन त्यो यहाँ तर त्यहाँ खोला छ नि।
पानी पनि तर्नुपर्छ, पारीको पानी पनि तर्नुपर्छ।
तर यहाँ भयो भने यता जानु पायो नि
सामानहरू।
यो मन्दिरसम्म बाटो आएको छ होइन? तपाईँहरू सबैजना तुइन चढ्नु
बच्चाहरू पनि तुइन चढ्छ।
गाउँको यो गाउँको सबै तुइनमै तर्ने हो
है?
बालबालिका पनि तुइनमै चढ्ने हो।
यो यति सानो बच्चा छ नि,
सानो सानो बच्चाहरूलाई पनि
राति
कहिले काहीँ त एसएसबीहरूले हान्छन् कुट्छन्, त्यही भएर पनि त्यो
कतिहरू हात टुटेर खुट्टा टुटेर अपाङ्ग भएर त्यहाँ सामान दिनुको लागि पारी गएर एसएसबीले
हान्छन् कुट्छन्।
यहाँ यसरी भेला हुँदा पनि उसलाई रिस उठिसक्यो होला।
रिस उठेर यहाँ आउँछ।
यहीँ आउँछ?
अनि बेलुकासम्म यहाँ रुक्नुपर्छ, त्यही पछि लगाउनुपर्छ तार। अनि लुक्नुपर्छ।
बिहान चाहिँ कति बजेदेखि लाउनुहुन्छ?
बेलुका राति
बेलुका 4 बजे, 4 बजे।
राति रातिमा 8 बजे 9 बजे यही रातिमा लगाउनु।
हजुर। अब भनेपछि पुल बनाउन श्रमदान हुने भयो, अब श्रमदान गर्ने हुनुभयो तपाईँहरू है?
पुल मात्र हाम्रो लागि, पुल
हाम्रो लागि पुल मात्र भएपछि हामी श्रमदान तयारी छौँ। हामी तयारी।
ढिलो होस् तर पुल बनोस् होइन? इन्डियासँग मिलाएर पुल बनोस्
हाम्रो लागि पुलको लागि हामी मरिमिटी श्रमदान गर्ने तयारी छौँ।
है। दार्चुलाको दुम्लिङवासी दिदीबहिनीहरूको यो आवाज दर्शक महानुभाव, यतिखेर उहाँहरू अत्यन्त पीडित हुनुहुन्छ
यति सानो उमेरमा यो विधवा भएर बस्नु भएछ केही ठिक लाग्यो होला दाइ।
है? हजुर, कति वर्ष पुग्नुभयो?
27 वर्ष मात्र भयो।
ए, के भएको उहाँको चाहिँ?
उहाँको बुढा तुइनमा खस्यो।
तुइनमा खसेर मरे यो।
तुइनमा खसेर नारायण बुढाथोकी।
साउन महिनामा
नारायण बुढाथोकी।
ए उहाँको मिसेस हुनुहुन्छ उहाँ?
यही तुइनमा खसेर गर्भवती 9 महिना भएको थियो। 9 महिना हुने बेला यही तुइनमा खसेर क्या हो उसको बुढा?
एक सालै भएको छैन।
हो, यसको बुढा नारायण बुढाथोकी हो।
ए, नारायण बुढाथोकीको श्रीमती चाहिँ उहाँ हुनुहुन्छ। नाम के हो उहाँको?
उहाँ चाहिँ नारायण बुढाथोकी।
निर्माण चाहिँ यही नदीमा बगेर
पुलै चाहिन्छ हामीलाई गाडी रोड चाहिएन, हामीलाई बरु गाडी रोड चाहिँदैन, हामीलाई पुलै चाहिन्छ।
हामीलाई गाडी रोड चाहिँदैन,
यति टाढा हामी 1500 रुपियाँ भन्छ यहाँबाट खलङ्गा पुग्नलाई। हामीलाई 1500 रुपियाँ हामीलाई हुँदैन। यहाँ भएपछि हामीलाई 200 रुपियाँमा तल खलङ्गा पुग्छ। खलङ्गा पुगेपछि 1500 रुपियाँको त हामी बच्चाहरूको केही खानेकुरा या लत्ता कपडा हामी किनौला। हामीलाई त जरुर पुलै चाहियो सर, जसरी भए पनि जे गरे पनि हामीलाई पुलै चाहियो। हामीलाई पुल भएपछि हजुरहरूको हातमा हात मिलाई, काँधमा काँध मिलाई हामी हजुरहरूको सँग हिँड्नेछौँ, हजुरहरूसँग हामी आवाज उठाउनेछौँ। यही छ हाम्रो हृदयदेखि, हाम्रो यही छ, हाम्रो पुल आवश्यक चाहियो।
हस्, धन्यवाद। यसरी सबैजनाले पुलकै कुरा गरिरहनु भएको छ। माननीय हर्क साम्पाङज्यूले सदनमा यो कुरा उठाउनुहुनेछ र यो अन्तर्राष्ट्रिय परराष्ट्र नीतिको बारेमा कुरा गर्नुहुनेछ अनि यहाँ पक्कै पुल बनाउनुपर्छ भन्ने आवश्यकता देखिएको छ। दर्शक महानुभाव,
अनि मेरो बुवा पनि यहीँ खसेको।
तपाईँको बुवाको नाम भनिदिनुहोस् न।
मेरो बुवाको नाम बडु बुढाथोकी, बडु बुढाथोकी हो। हामी सानै थियो, मेरो भाइ बहिनी पनि सानै थियो। म सबभन्दा जेठी छोरी हुँ।
हजुर, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सोनिका बुढाथोकी हो। मेरो बुवाको नाम बडु बुढाथोकी हो। यही पानीमा खसेर बित्या हो मेरो बुवा पनि।
लास भेटियो?
लास केही भेटिएन। अनि साउनको महिना थियो मेरो बुवा यहाँ खसेको। अनि घरको सबभन्दा जेठी छोरी म हुँ। मेरो पछाडि दुईवटा भाइ एउटा बहिनी छ।
हजुर।
त्यसपछि हाम्रो बुवा यहाँ खसेर आमाले पनि छोडेर गया हो। बुवा यहाँ खसेर, हाम्रो बुवा भएको भए आजसम्म हामी यति पीडितमा पनि हुने थिएन होला। हामीलाई जरुरी आवश्यक आवश्यक हामीलाई पुलै चाहियो सर।
है, भनेपछि कति वर्ष अगाडि?
मेरो भयो, मेरो बुवा बितेको अब 10-11 वर्ष भयो।
11 वर्ष।
हजुर।
बाढीमा?
हजुर, यही पानीमा खसेर, यहाँबाट जाने बेला, सामान ल्याउन जाने बेला खसेको मेरो बुवा पनि यहीँ बितेको।
इन्डियाबाट आउँदै गर्नुभएको? यस्तो जोखिम है।
हजुर।
हस्, धन्यवाद। दर्शक महानुभाव, यतिखेर हाम्रो डम्बरले उहाँ यसरी अहिले यो अध्ययन गरिरहनु भएको छ, जुन चाहिँ यो ठाउँबाट 35 जनाभन्दा बढी स्थानीयवासीहरू तुइनबाट खसेर मरेका छन् यो ठाउँमा। र उहाँ पीडितहरूको परिवारहरूसँगको यो कुराले मन धकानिन्छ पक्कै पनि, किनभने आफ्नो आफन्त बाध्यता र परिस्थिति, आफ्नो भूगोल र नदी नाला यस्तै ठाउँबाट बितेर जानु, बगेर जानु सानो चान्चुने कुरा होइन। महाकाली नदी नै बगिरहन्छ, तर यो देशमा यो नदीबाट कति पानी बग्यो होला, तर यो देशमा नीति निर्माण गर्ने तहमा पुगेका ती त्यस्ता व्यक्तिहरूको मनमा कहिल्यै पनि र तिनीहरूको दिमागमा कहिल्यै पनि यस्तो पीडा समेट्नुपर्छ भन्ने भएन भन्ने मलाई लाग्छ। र यो ठ्याक्कै यतातिर देखिरहनु भएको छ, यो माथि देखिरहनु भएको यो अहिले त्यो ठाउँमा चाहिँ गाडीको बाटो छ, टु लेन गाडी, तर दुःखको कुरा यहाँनिर छैन। यहाँका बासिन्दाहरू बिरामी हुँदा नि यही ठाउँमा हिँड्नुपर्ने हुन्छ। त्यसैले उहाँहरूको भनाइ छ यो ठाउँमा चाहिँ तपाईँको पुलै बन्नुपर्छ भन्ने एक प्रकारको उहाँहरूको कुरा आएको छ। अब हेरौँ के हुन्छ होइन। यहाँबाट
यहाँ पुरा 36 जना मर्यो सर।
36 जना?
36 जना मर्यो। हाम्रो आधा गाउँ सकिएको छ जनता यहाँ पुलमा, यहाँ टुइनमा तर्दाखेरि।
है
कति महिला विधवा भएको छ, कति महिलाको सिउँदो पोछिएको छ, कति बालबालिका अनाथ भएको छ। हामीलाई यो पुल भएपछि त त्यस्तो पनि हुने थिएन होला। हजुरहरूले सक्दो सहयोग गरिदिनु, हजुरहरूले तलसम्म पुर्याइदिनु। हामीलाई यहाँ पुल जरुरी चाहियो सर।
है, के गर्नुहुन्छ तपाईँ अहिले?
हामीले
तपाईँ चाहिँ के गर्नुहुन्छ
मैले के गर्दैन सर, घरमै यसो घरमै त्यो खेतीबारी काम गर्छ सबैले, हामी सबैले किसान।
है? हस् त। ए ल हस्। दर्शक महानुभाव, महाकालीको तुइनबाट खसेर मर्ने 36 जनाका परिवारहरूको यो आवाजले मलाई पनि कस्तो कस्तो अनुभूत भयो। र आज यसरी आफ्नो परिवार यही तुइनबाट खसेर मरेको 36 जनाको आत्माले शान्ति पाओस्। उहाँहरूको माग छ भारत सरकारसँग चाहिँ समन्वय गरिदिएर जसरी भए पनि पुल बन्नुपर्छ भन्ने कुरा उहाँहरूको माग छ। र यतातिर हाम्रो डम्बर इन्जिनियर डम्बर लिम्बू अहिले नाप्दै हुनुहुन्छ यहाँ मासतिर। यतातिर हामी अध्ययन टोलीलाई फलो गर्दैछौँ।
दुर्बिन अथवा यो के हेरिराख्नु भएको छ डम्बर सर?
डिस्टेन्स नापेको,
डिस्टेन्स नाप्दै हुनुहुन्छ।
वारिपारीको स्थान
कति रहेछ? वारिपारीको स्थान
80.4 छ,
80 मिटर।
80.4 बाट सुरु भएको छ होइन, यहाँ इन्डिङ भयो, भित्र लुको। यता वारिपट्टि चाहिँ ऊ तलैदेखि फेरि देखियो, त्यहाँ चाहिँ खोल्दैन लगभग। अब त्यहाँ यो दुईटा नदी ठुल्ठुलो बाढी आउँदा उता बालुवा भर्खरै थुपारेको छ पोहोर परार होला, त्यहाँ भेटिहाल्छ तपाईँहरूले।
यो अगाडि यहाँ आएको छ। यो खोला आएर हो सर, त्यो पल्लो खोला आएर, त्यो पल्लो खोला आएर रोकिदियो।
यो तुइन मात्रै यो उताबाट खाडो हानिदियो, यसले रोक्यो, यता हानिदियो बालुवा होइन। अब त्यहाँ पुल राख्दाखेरि पारिपट्टि जग राम्रो छैन, वारी पनि राम्रो छैन। अब राम्रो देखिएको भनेको यो लोकेसनमा हो। यहाँबाट 149.4 जति मिटर आयो माथि डाँडा डाँडा हान्दाखेरि होइन। अब दोस्रो विकल्पमा हामीले 120 को मात्रै टार्गेट हो भनेपछि चाहिँ यो परको आसपास र यो एरियामा हान्नुपर्छ। अहिले लोकेसन प्लान चाहिँ त्यो देखिएको छ। अब उता मास्तिरपट्टि जाउँ एकचोटि।
त्यतिखेर हाम्रो एकजना हुनुहुन्छ। हजुर नमस्कार, यहाँको नाम भनिदिनुहोस् न।
नमस्कार सर, मेरो नाम मोहन सिंह बुढाथोकी सर।
तपाईँ तुइनबाट खस्नुभयो, कहिलेको घटना यो भनिदिनुहोस् न अलिकति।
हजुर, त्यो फागुन महिनाको हो सर, फागुन 10-15 बजारबाट आउने क्रममा यहाँ आउँदाखेरि त्यो तुइनमा त्यो भएको सर।
खास के भएको? बजार भनेको धारचुला कि ए नानी लिएर आउनुभयो?
दार्चुलाबाट आउने भएको। हजुर
तपाईँकै नानी?
हजुर, एउटा चाहिँ वारी पुगाएँ, फेरि पारी जाने क्रममा रस्सी बाँधेको थिएँ, खै के भयो सर, त्यहाँ पछि पानीमा खसाएर थियो।
एउटा चाहिँ तार्नुभयो, ए भनेपछि आफै झर्नुभयो, तर पौडेर निस्किनु भयो।
हजुर
जम्मा यहाँ तुइनबाट खस्ने मान्छे 37 जना, तपाईँ एकजना बाँच्ने मान्छे है, 36 जना मऱ्यो।
हजुर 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 हजुर
के भयो खासै? नानी एकजना पारी थिए, एकजना वारी थियो, उता राखेर तपाईँले लिएर आउनुभयो
हजुर। एउटा नानी लिएर अब वारी पुर्याउने, अब तारमा बाँधेर ल्याउनुपर्छ कि सर, बच्चालाई नि बाँधेर, बच्चालाई बाँधेर वारी पुऱ्याएँ, फेरि पानी जाने क्रममा खस्यो उहाँ।
बच्चालाई पनि। ए त्यो एसएसबीले गरेको
एसएसपी होइन, अब एसएसपी आउँछ भनेर हतारको बेलामा खस्यो।
भन्न, पानी सानो थियो, निस्किनु भयो।
हजुर,
अनि फेरि नानी लिएर आउनुभयो भरे, तुइनबाटै ल्याउनु भयो है।
तुइनबाटै ल्याएको।
भनेपछि यो अवस्था छ। अब भनेपछि यो पुल यतातिर पहिला एकचोटि सर्वे पनि भएको रहेछ, कहाँनिर यो ठ्याक्कै यहाँ हो?
हजुर हजुर, यहीँनिर
अहिले कतिको चाहिँ तपाईँहरू आशावादी हुनुहुन्छ, खुसी हुनुहुन्छ? हर्क साम्पाङले जुन स्ट्याटस लेख्नुभयो, जुन पुल बनाउने कुरा आयो, के भन्नुहुन्छ तपाईँले?
हामी धेरै आशावादी छौँ सर, अब उहाँप्रति, अब उहाँले बनाइदिन्छ कि भनेर हामी धेरै आशा गरेका छौँ।
धन्यवाद।
ल।
दर्शक महानुभाव, महाकाली नदीमा यो तुइन लगाउने कुरा, तुइनबाट झरेको कुरा, यहाँ पुल लगाउने कुरा उठिरहँदा आज यसरी म यहाँ स्थलगत रिपोर्टिङको क्रममा यहाँ आइपुगेँ र जुन तपाईँलाई भिडियो देखाएँ र जुन घटनाक्रमहरू सुनाएँ, कस्तो लाग्यो तपाईँलाई? र यो अत्यन्त राज्यले नसुनेको, राज्यले गर्न नसकेको कुरा तपाईँ दाताहरूले गरिरहनु खोजिरहनु भएको छ, तर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अगाडि बढ्नुपर्ने हुनाले प्रक्रियागत रूपमा पनि अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब फेरि महाकालीबाट उकालो लाग्दैछु, जहाँ चाहिँ दुम्लिङ गाउँसम्म, र त्यहाँबाट हामी 1.5-2 घन्टा हिँडेपछि हामीले गाडी ल्याएको ठाउँसम्म पुग्नेछौँ र हामी फर्किनेछौँ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।